प्र्याङ्क गर्न आयो
कस्तो प्र्याङ्क गर्नलाई भाइ? यो बन्द गरेर।
होइन, एकैछिन, पहिला इन्टरभ्यू भ्याउँछौँ क्या हामी त।
म ठाउँको लोकल हो।
लोकल? त्यहाँ गएर चौकीमा उजुरी गरेर।
कस्तो चौकी नै मेरो हो।
तिम्रो
के हो, सँगै बसेर टाँसेर
ए भाइ, ओठ निचर्दा दुध आउँछ, गएर उता
कस्तो ओठ निचर्दा?
यसलाई पुलिस ल्याएर पक्राइदिउँ त यसलाई।
कस्तो पुलिस? ल बोलाउनु, बोलाउनु ल पुलिस। ए डेसु मेरो भाइ हो।
ल फेरि अहिले त चड्कन खान्छस् नि।
हजुरले भनेर हुन्छ। कस्तो?
त्यो मोबाइलले मोबाइलले भने यसलाई चड्काइदिउँ त।
के के थियो त्यो? म दिन्न। ल चड्का, ल कसले चड्काउँदैछ?
कुरा गर्छस् तल पक्राइ।
कस्तो कुरा गरौँ, यता कुरा
को को त होला?
एकछिन, एकछिन।
हजुर।
ल, तर उनले जुन तरिका अपनाए नि, एउटा पढे लेखेको मान्छे, एउटा पिएचडी लेभलको मान्छे, एउटा
दिनुभयो होइन?
हाम्रो पुण्य
अहिले यहाँ सामन्त भन्छन्, कोट तपाईँले लाउने होइन।
ए।
म आफ्नो हात जगन्नाथ आफै लगाउँछु।
ओ। सो गाइस, आज चाहिँ निरज दाई हुनुहुन्छ यहाँ मेरो साइडमा होइन। अनि आज चाहिँ यहाँ लानी दाई हुनुहुन्छ। लानी दाई हजुर 5 मिनटपछि आउने है, थाहा छ नि? 5 मिनटपछि, 5 मिनटपछि लानी दाईहरू आइसिन्छ। हामीले चाहिँ आज टक्क अब कसलाई प्र्याङ्क गर्ने आज?
पुण्य गौतम।
पुण्य गौतमलाई।
पुण्य गौतमज्यूलाई।
तर उहाँ यो दाईले चाहिँ मलाई लास्ट तर्साउनु दिइराख्नु भएको छ, भाइ केसेस पर्न सक्छ है भनेर तर्साउनु दिइसक्नु भयो।
तर म चाहिँ डराइरहेको भयो।
यो दाइ पनि डराउनु मेन त उहाँ हो नि त एक्टर होइन, उहाँले हान्ने पारामा गर्न लाउनु भएको छ होइन।
हो नि त।
खतरा प्र्याङ्क होस् होइन, इन्टरभ्यू लिने।
पुण्य सरको अड्डामा आएर तिम्रो प्र्याङ्क गर्न गइरहेको छ।
त्यही त, पुण्य सरको पुलिस चौकी यहीँ छ कि गाइस, त्यही डर छ होइन।
पुलिस चौकी यहीँ अगाडि
अब उता भित्र हुनुहुन्छ पुण्य सर चाहिँ भित्र हुनुहुन्छ, अब त्यता जान्छौँ।
अब गरिहालौँ।
हजुर ट्याक्क 5 मिनटमा आउनु, हामी त्यहाँ सबै रेडी गर्दै गर्छौँ।
5 मिनटमा,
हजुर जानु, हजुर जानु अब। ल दाइ, ल हजुर चाहिँ अब टक्क हजुर र म चाहिँ हजुरले इन्टरभ्यू ल्याएको गर्ने अनि ट्याक्क त्यो दाइ आउनुहुन्छ।
इन्टरभ्यू लिने मात्रै गर्ने होइन?
ल अब पुण्य भित्र जानु है त। सो गाइस, अब हामी भित्र जान्छौँ, अब रेडी हो नि? ल भित्र जान्छौँ, बाई बाई। अब खतरा हुन्छ prank, let's see the prank है त।
के गएको छ जम्मै रमेश प्रसाईको छायामा।
Hello hello.
Start हाल्ने।
पुण्य गौतम भने हजुर होइन? हजुरसँग पर्सनल कुरा गर्ने के भइरहेको, इन्टरभ्यू भइरहेको छ, बन्द गर भाइ, एकछिन कुरा गर्नु।
किन?
कुरा के को कुरा?
एकैछिन, ए, हाम्रो
होइन भाइ, मसँग कुरा छ।
को हो तपाईँ?
के हो तपाईँ? जथाभावी गीत गाइदिने?
प्र्याङ्क गर्न आयो।
कस्तो प्र्याङ्क गर्नलाई भाइ? यो बन्द गरेर।
होइन, एकैछिन, पहिला इन्टरभ्यू भ्याउँछौँ क्या हामी त।
म ठाउँको लोकल हो।
लोकल? त्यहाँ गएर चौकीमा उजुरी गरेको।
कस्तो चौकी नै मेरो हो।
तिम्रो हो? को हो तपाईँ? को हो?
मेरो ड्याडीको भाइ डिएसपी हो त्यहाँको।
होइन दाइ, प्लिज,
मलाई हजुरको त्यो गीत मन परेन।
तपाईँ को हो?
एकछिन बस्नु न, एकछिन प्लिज, प्लिज।
पछ्यौ खा, पछ्यौ खा, झुसे बारुलो।
हजुरको गीतले गर्दा मलाई मेरो बुढीले दिनका दिन टर्चर गर्छ अरे। एक्सको छम्मा खा के गीत गाएको त्यो?
अरे भाइ, केटाकेटी आए, गोली चलाए।
कस्तो कस्तो केटाकेटी गीत गाउन पायो भने जे पायो नि।
मट्याङ्ग्राको सत्यानाश।
पहिला हजुरले के भन्नुहुन्थ्यो? एकछिन म रेस्पेक्ट गरेर बोलिरहेको छु नि। के भन्नुहुन्थ्यो? मेरो एक्सको छम्मा हाहा, पैसा छैन, चे टिकट आएछ, के हो यो? पहिला हजुरले के भन्नुहुन्थ्यो? के गीत गायो सामाजिक सञ्जालमा, अनि पछि आफै त्यही के हो, सँगै बसेर टाँसेर
ए भाइ, ओठ निचर्दा दुध आउँछ, गएर उता
कस्तो ओठ निचर्दा? मेरो भिडियो हेरेको छु युट्युबमा।
तपाईँ को हो? म कसका छोरा, कसका नाति, कसको के हो?
कस्तो तपाईँको? तपाईँ चाहिँ को हो त?
मलाई केही थाहा छैन। तपाईँ उता जानुहोस्।
कोही त्यो इन्टरभ्यू बन्द
तपाईँ को हो? के तपाईँ को हो?
इन्टरभ्यू गरिरहेको छौँ कि।
म केटाहरू बोलाउनु पर्यो।
बोलाउनु त ल, केटाहरू बोलाउनु।
यसलाई पुलिस ल्याएर पक्राइदिउँ त यसलाई।
कस्तो पुलिस? ल बोलाउनु, बोलाउनु ल पुलिस। ए डिएसपी मेरो भाइ हो।
ल फेरि अहिले त चड्कन खान्छस् नि।
हजुरले भनेर हुन्छ। कस्तो?
त्यो मोबाइलले मोबाइलले भने यसलाई चड्काइदिउँ त।
के के थियो त्यो? म दिन्न। ल चड्का, ल कसले चड्काउँदैछ?
यसलाई थुनाइदिन्छु म।
कस्तो थुनाउने? यता आउनु, यता कुरा गरौँ, यता
साले को को त?
एकछिन, एकछिन।
को त?
खास कुरा चाहिँ के हो? होइन, कुरा चाहिँ
को त? यसलाई पक्राइदिनु पर्छ। को हो यो?
पुण्य सर।
ठुलो कुरा गर्छस् तल पक्राइ। तपाईँ यहाँ आउनुहोस्।
हस् सर, ल भन्नुहोस्।
के हो तपाईँको नाम? ल भन्नु।
लाने थिङ।
हँ?
लाने थिङ।
अनि तपाईँ कुन शैलीमा आउनुभयो त? मसँग कुरा गर्ने, प्र्याङ्क गर्ने एउटा स्टाइल हुन्छ, के हुन्छ, सबै मानिसहरूसँग सबै कुराकानी गर्नुपर्छ। मैले तपाईँलाई पहिल्यै भनेको थिएँ। अनि आएर तँ र तिमी अनि मसँग घोक्राइ मुन्टाइ गर्ने।
त्यो क्यामेराहरू अहिले बन्द गरौँ न, तपाईँहरूको विवाद भएको छ, त्यसको इन्टरभ्यू जस्तो
कहाँ फोटो खिच्ने? अरू कुरो अन्त चैतमा जन्त भने जस्तो यहाँ अरू कुरा भइरहेको छ।
सुन्नु, तपाईँको कोट सुट दिए होइन, अब त्यो चाहिँ हामी बसेर कुरा गरौँ। तपाईँले के उ गर्नु, मैले इन्सपेक्टर साहबलाई बोलाइदिएको छु। इन्सपेक्टर साहब आउनुहुन्छ, लिएर जानु।
होइन, म यो भाइ थुनियोस्, यसलाई दखलन्दाजी होस् उनलाई भनेर चाहन्न। यो भाइ निर्दोषै होला।
हजुर।
ल, तर उनले जुन तरिका अपनाए नि, एउटा पढे लेखेको मान्छे, एउटा पिएचडी लेभलको मान्छे, एउटा पोलिटिकल मान्छे, डिबेट भइरहेछ।
यो मैले बुझिसकेँ कि तपाईँले इन्टरभ्यू दिइराख्नु भएको थियो, उहाँले हस्तक्षेप गर्नुभयो, तपाईँको कोट पनि च्यात्या।
होइन सर, उहाँ आफ्नै मान्छे हो कि फेरि।
खै मोबाइल खै?
त्यो आफ्नो मान्छे
हजुर,
मान्छे हो।
अब त्यो झगडा गरेर पब्लिसिटी टाइपको नगर्नुहोस्। यहाँ पुलिस कार्यालयमा आइसकेपछि तपाईँहरू त्यो क्यामेरा स्यामेरा बन्द गरेर अब त्यसको हामी के निराकरण हुन्छ त्यो कुरा गरौँ होइन।
हजुर सर। हजुर
यो चाहिँ पब्लिसिटीको लागि झगडा गर्यो अनि पुलिस कार्यालयमा आएर मिडियाबाजी नगरिदिनुहोस् है।
हजुर हस्।
आउनु न, बस्नु बस्नु।
एकछिन बसौँ न। सो we are त्यता क्यामेरामा चाहिँ हेरिदिउँ होइन।
माफ गरिदिनु होला है।
We are sorry guys होइन। सो लास्टमा प्र्याङ्क चाहिँ भ्याइयो। We are really sorry sir. Prank यस्तो एक्सट्रिम जान्छ भन्ने थाहा थिएन दाइले। अनि त्यो कोट लगाइदिन्छु दाइ, अब कोट लगाइदिन्छु।
झन्डै कुटाइ पनि खायौँ होइन?
झन्डै कुटाइ खायौँ, झन्डै के फर्स्ट टाइम लाइक यो यस्तो एक्सपिरियन्स र कोट उहाँले लगाइदिनु भयो होइन।
अहिले यहाँ सामान त भन्छन्, कोट तपाईँले लाउने होइन।
ए।
म आफ्नो हात जगन्नाथ आफै लगाउँछु।
ओ।
आफ्नो कोट आफै लगाउन सक्छु म।
तर पुण्य सर पर्सनली चाहिँ एकदम राम्रो हार्ट भएको मान्छे।
हजुर, यो लाइक हुन्छ नि
अनि मेरो ठाउँमा अरू कोही हुन्थ्यो भने जस्तो यहाँ मलाई उक्साएको पनि थियो होइन, 2 दिन थुनाइदियो आदि इत्यादि, प्रहरीको पनि त्यही मनसाय थियो।
हजुर हो।
तर म एउटा विवेकी मान्छे हुँ, म लामो परसम्म हेर्न सक्छु, ममा दूरदृष्टि छ। म जहिले पनि विद्यार्थी, मजदुर, किसान, महिला सबैलाई म सम्मान गर्छु र कसैको पनि अपमान गर्दिनँ। र मलाई के फाइदा, तपाईँहरूलाई थुनाउनु मेरो उद्देश्य होइन, तर तपाईँहरूको भोलि यो ढङ्गले जसरी मेरो हर्ट भयो एक हिसाबले, मेरो इन्सल्ट पनि भयो होइन। तपाईँहरूले प्र्याङ्क गर्दाखेरि आधारभूत कुरा पहिला मलाई बताउनु भएन कमसेकम, अथवा एउटा रियल भाव आओस् भन्ने थियो होला। तपाईँहरूले त्यसो गर्दाखेरि चाहिँ मैले एकदम आफू अपमान बोध गरेँ र यो मोबाइल नै खोसिसकेपछि यो प्र्याङ्क होइन भन्ने निष्कर्षमा पुगेर म प्रहरी कहाँ गएको हो। र मैले चाहेको भए तपाईँ 2-3 दिन थुनिनु
हो सर, हो। मेरो लास्टै मन छोएको छ होइन। मैले त हजुरलाई फर्स्ट टाइम भेटाएँ सर होइन, तर पनि लाइक हजुरले त्यस्तो भन्नुभयो, हामी त आज लाइक केसै परिसकेको थियो नि त।
होइन भाइ, म योभन्दा अगाडि पनि केही युट्युबरहरूले मलाई घोक्राइ मुन्ट्याइ गर्नुभयो, के गर्नुभयो त्यो तपाईँलाई थाहा छ। पुण्य गौतम भनेको त्यो दयालु मान्छे पनि हो जसले 7 दिनभन्दा बढी थुनाएन।
धेरै दयालु भइसक्यो।
त्यतिखेर उहाँहरू 1 वर्ष थुनिने अवस्था थियो, मुद्दा लाग्थ्यो, 1-1.5 वर्ष जानुहुन्थ्यो। र अहिले उहाँहरू मेरो फ्यान हुनुहुन्छ। र म तपाईँलाई के भन्छु भने कसैसँग पनि प्र्याङ्क गर्दा सबै मान्छे पुण्य गौतम हुँदैनन्, सबै मान्छे त्यस्ता हुँदैनन्।
हुँदैन, हो।
त्यसकारण मान्छेको डिग्निटीमाथि अचानक एट्याक नगर्नु होला। तपाईँको पनि एउटा त्यो सेन्टिमेन्टमा, त्यो इमोसनमा कहिले पनि खेल्नु हुँदैन। तपाईँ पनि पढे लेखेको मान्छे, wish you all the best, अगाडि बढ्नुहोस्, राम्रो गर्नुहोस्, म यही भन्न चाहन्छु।
हस् सर, अनि लास्टमा हजुरको फ्यान्सहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने प्र्याङ्क यो स्तरको कमसेकम नगरौँ साथीहरू। र सबैको उत्तरोत्तर प्रगतिको कामना गर्छु, सबैलाई सफलता मिलोस्, उन्नति होस्, सबैको उत्तरोत्तर प्रगति होस्, म यही भन्न चाहन्छु। र तपाईँहरू पनि पढे लेखेर अथवा कलाकारिता फिल्डबाट, युट्युबबाट, सामाजिक सञ्जालबाट अगाडि बढ्नुहोस्। I am always with you. कतिले यसलाई सेटिङ हो कि पनि भन्ठान्लान्, तर ती सबै भ्रम छन्। यो एकदम यथार्थवादी ढङ्गले तपाईँले पनि आज जीवनमा यस्तो कहिले पनि कल्पना गर्नुभएको छैन।
पहिलोचोटि हो म पुलिस केसमा परे भने फर्स्ट टाइम हो कि।
कहिले पनि
म नि
तपाईँको अनुभव चाहिँ के भयो बताउनुहोस्।
मलाई हामीलाई त अब सर अब रियलै गर्ने भने स्योर थुनिदिसिन्छ, स्योर थुनिदिसिन्छ भन्ने सोचमा म पुगिसकेको थिएँ। तर लास्टमा गएर हजुरले त्यहाँ सरलाई जसरी भन्थ्यो नि के अरे अब होइन यिनीहरूलाई नथुन्नु, मलाई केही पनि गर्नु मन छैन भन्दाखेरि चाहिँ त्यसले चाहिँ मेरो मन छोयो सर। मलाई लास्टै त्यो कुरामा चाहिँ लास्टै अति नै रेस्पेक्ट गरेँ कि त्यो कुरामा चाहिँ आयो। अनि हजुरको अनुभव भन्नु।
चौकीमा फर्स्ट टाइम छिर्या मै हो।
होइन,
लाइक अब यस्तो हो, प्र्याङ्क गर्दा गर्दै अब मैले हाम्रो पुण्य गौतमज्यूलाई तान्न खोज्दा उहाँको ज्याकेट च्यातेँ, त्यसको लागि I'm so sorry होइन।
ज्याकेट होइन, कोट।
कोट च्यातेँ, I'm so sorry होइन, त्यसको लागि होइन म क्षमा होइन, लाइक हुन्छ नि अबदेखि चाहिँ अब यस्तो प्र्याङ्क चाहिँ हामी नगर्ने है।
कहिले गर्दिनँ, निशान्त हट्यो।
खासमा चाहिँ अहिलेको कानुन चाहिँ कस्तो छ भन्दाखेरि कसैको अनुमति बिना भिडियो फोटो खिच्न पाउँदैन, यो उनीहरूको पर्मिसन बिना भिडियो खिच्न पनि पाउँदैन र हाल्न पनि पाउँदैन। यदि तपाईँहरूले त्यस्तो गर्दै हुनुहुन्छ भने बी अवेर।
अवेर हुनु है। आजैदेखि म चेतिसकेको छु। सो लास्टमा चाहिँ पुण्य सरलाई म सोध्न चाहन्छु।
अब आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु भन्थे।
हजुर सर।
तपाईँले यो सबक सिक्नुभयो तपाईँहरूले।
सिक्किम सर। अनि लास्टमा के भन्न चाहनुहुन्छ? ए लास्टमा यो भिडियो त हाल्दा हुन्छ सर।
लास्टमा म के भन्छु भने ठिक छ, तपाईँहरूले प्रायश्चित गर्नु हो, प्रायश्चित गरेको त हाल्नु पर्यो नि त, पहिलाको अपमानजनक हुन्छ, यसलाई हाल्दा फरक पर्दैन। तर तपाईँहरूलाई I would like to request you please you keep patience, तपाईँहरूले धैर्यता राख्नुहोस्।
कुनै पनि कुरामा गम्भीरतापूर्वक अगाडि बढ्नुहोस्। सबै मान्छेलाई एउटै हाँडीमा राखेर नउठ्नुहोस्, सबैलाई एउटै ढिकीमा राखेर नकुट्नुहोस्। सामाजिक अभियन्ता पनि हेर्नका छन्, कोही एसएलसी, अन्डर एसएलसी छन्, हामी जस्ता मान्छे पिएचडी लेभलका मान्छे छौँ, डिग्निफाइड पर्सन छौँ र क्रूर ठट्टा कृपया नगरिदिनु होला। म तपाईँहरूलाई यति हर्टली रिक्वेस्ट गर्न चाहन्छु र मैले देखिरहेको छु यङ स्टारहरू जसको you have very bright future, राम्रो भविष्य छ, अगाडि बढ्नुहोस्।
हस् sir, thank you sir.
Okay,
so यति भन्दै हामी भिडियो एन्ड गर्न चाहन्छौँ। Thank you, bye bye, take care.
ल, चिया खाएर शान्ति सम्झौता गरौँ।
ल ओके, ल चिया खामै त ल।
यो कतिौँ पटक हो तपाईँको प्र्याङ्क?
कति कति अब गन्दिनँ। यस्तो खालको पाठ र अनुभव चाहिँ पहिलोचोटि।
यता।
हजुर, यस्तो खालको पाठ र अनुभव चाहिँ पहिलोचोटि भयो। यो लेसन हो। यस, एक्ज्याक्टली। आज खासमा म रमेश प्रसाईजीको बिहामा नगएर धेरै ठुलो गल्ती गरेको
मुड अफ भयो नि है।
यो
Mood off, I'm so sorry.
Mood भइसक्यो हामी
Mood off दाइ, सबजना रिसाउनु पछि
उहाँले चाहिँ प्र्याङ्क गर्ने भन्नुभएको थियो जस्तो लाग्यो होइन त?
होइन, अब के ठेगान, सबैले यो देख्दैनन्, हेर्दैनन् कतिपय।
तर दाइ पछि जाके कोट च्यातेपछि चाहिँ अलिकति भिडियो खतरै भयो।
ल ओके, अलि तपाईँलाई पिटपाट पनि गरेँ कि क्या हो मैले?
ल thank you. छैन छैन त्यस्तो। ल thank you so much है गाइज है।